साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा श्रेयालाई पैसा अनि सम्पत्तिको कति धेरै लोभ रहेछ भन्ने कुरा त हामीले देख्यौँ नै। यता भूपेन्द्र घाइते भएर अनि मृत्युको मुखमा हस्पिटलमा भर्ना भए तापनि अर्कोतिर श्रेयाले भने घरमा पैसा अनि सम्पत्तिको लागि पटक पटक झगडा गरेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रको कारणले गर्दाखेरि श्रेया अनि भुवनको घरमा धेरै झगडा परिरहेको छ। विशेष गरी भुवनलाई भने अहिले चारैतिरबाट समस्या परिरहेको छ। उता गाउँबाट बालकुमारी अनि भूमिकाले पनि बिहेको विषयमा कुरा गर्न अनि सामान किन्न भनेर सहर आएका थिए। त्यति मात्र नभएर अर्कोतिर भने अहिले भूपेन्द्र पनि घाइते छ। भूपेन्द्रले भने आफ्नो दाजु भाउजूबाट सहरमा बिजनेस गर्छु भनेर दाजु भाउजूले कमाएको करिब 10.5 करोड जति पैसा सापटी मागेको थियो या भनौँ लोन लिएको थियो। भूपेन्द्रले त्यत्रो पैसा आफ्नो दाजु अनि भाउजूबाट त माग्छन्, तर अन्तिममा आएर भने भूपेन्द्रले त्यो पैसा सबै डुबाउन पुग्छन्। भूपेन्द्रले चलाएको व्यापार अनि बिजनेस पनि राम्रोसँग चल्दैन। यसरी भूपेन्द्रले चलाएको व्यापार अनि बिजनेस राम्रोसँग नचलिसकेपछि भने यता भूपेन्द्रलाई झन धेरै तनाव पर्न थाल्छ। अर्कोतिर भने दाजु अनि भाउजूले पनि भूपेन्द्रबाट कि त हामीले दिएको पैसा फिर्ता दिनु, नत्र भने यो घर अनि व्यापार पनि तपाईँले हामीले नै दिएको पैसाबाट बनाउनु भएको हो, त्यही भएर कि त हामीलाई यो घर र बिजनेस हाम्रो नाममा गरिदिनु भन्दै यसरी भनेका थिए। तर भूपेन्द्र भने केही पनि गर्न मानेका थिएनन् अनि घरदेखि बाहिर गएका थिए। त्यही क्रममा भने भूपेन्द्र घाइते हुन पुग्छन्। वास्तवमा भूपेन्द्र घाइते हुनुमा पनि अरू कसैको नभएर भूपेन्द्रको आफ्नै हात छ। भूपेन्द्रले जानी जानी आफ्नै श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारे। टोकले अनि भुन्टीको नाजायज सम्बन्ध छ भन्दै यस्तो गलत आरोपहरू लगाए। यसरी गलत आरोपहरू लगाइसकेपछि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रदै गयो। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध मात्र नबिग्रने भएर भूपेन्द्रले भने भुन्टीका सम्पूर्ण परिवारलाई हेला गर्ने गरे अनि निकै नै नराम्रो व्यवहार देखाए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद हुने, डिभोर्स हुने अवस्था समेत आइसकेको थियो। उता भूपेन्द्र भने भुन्टीसँग सम्बन्ध विच्छेद गरेर अर्कै केटीसँग बिहे गर्न खोजिरहेका थिए। त्यो केटीको नाम जेरी थियो। भूपेन्द्र भने त्यही केटीसँग बिहे गर्नको लागि योजना बनाएर अगाडि बढिरहँदा उक्त केटीको बुवाले भने सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि भने भूपेन्द्रमाथि कुटपिट गर्छन्। आफ्नो साथमा गुन्डाहरू ल्याएर त्यही जेरीको बुवाले भूपेन्द्रमाथि कुटपिट गरेकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र यो अवस्थामा पुगेका हुन्। भूपेन्द्र अहिले धेरै नराम्रो अवस्थामा छन्। भूपेन्द्रको जिउभरि चोटपटक लागेको छ भने राम्रोसँग भूपेन्द्र हिन्डुल पनि गर्न सक्दैनन्। हिन्डुल गर्न त परको कुरा, भूपेन्द्रले मजाले अहिले भने बोल्न समेत नसक्ने भएका छन्। अब लामो समयसम्म भूपेन्द्र बोल्न नसक्ने, त्यस पछाडि भने अर्कोतिर भूपेन्द्रको लामो समयसम्म हातखुट्टा नचल्ने भनेर डाक्टरले भनेको हामीले देख्न सक्छौँ। यो कुरा देख्ने बित्तिकै अहिले भने त्यहाँनिर भुन्टी भूपेन्द्रकै विचार गर्नको लागि म अब भने हस्पिटलमा नै बस्छु भनेर भनेकी छिन्। अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्रलाई यसरी भुन्टीले हस्पिटलमा हेरेर बसेको भने टोकलेलाई पटक्कै मन परेको छैन। अहिले भूपेन्द्रको बोली नआउँदा अनि भूपेन्द्रलाई गाह्रो पर्दा भुन्टी भने यसरी भूपेन्द्रको हेरविचार गरेर अनि भूपेन्द्रलाई माया गरेर बसिरहँदा भूपेन्द्र निको भइसकेपछि फेरि पनि भूपेन्द्रले उस्तै हेला अनि दुःख आफ्नी बहिनी भुन्टीलाई दिन्छ भन्ने कुरा थाहा पाएकै कारणले गर्दाखेरि टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई घर फिर्ता जाउँ भनेर पटक पटक भनि नै रहेका थिए। पछि यसले फेरि पनि तिमीलाई दुःख दिन्छ, त्यही भएर भूपेन्द्रलाई हेरविचार गर्नको लागि उसको परिवारमा धेरैजना छन्। अब भने हामी यसरी भूपेन्द्रको हेरविचार गरेर बस्नु हुँदैन, हामी हाम्रै घर फर्किनुपर्छ भन्दै टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई धेरै सम्झाउने कोसिस गरे। यसरी टोकलेले भुन्टीलाई धेरै सम्झाउने कोसिस गरेका थिए, तर भुन्टीले भने आफ्नो दाइ टोकलेले भनेको कुरा मान्दिनन्। भूपेन्द्रको स्वास्थ्य अवस्था निको नहुन्जेलसम्म म भूपेन्द्रकै हेरविचार गरेर बस्छु भनेर भुन्टी भने हस्पिटलमा नै बस्न तयार भएको हामीले नयाँ भागमा देख्न सक्छौँ। यो कुरा मन नपरिसकेपछि त्यहाँनिर भने टोकले अनि भुन्टीको पनि त्यहाँनिर ठुलो स्वरमा चर्काचर्की पर्छ या भनौँ टोकले भने आफ्नी बहिनी भुन्टीसँग धेरै रिसाएको देख्न सक्छौँ। वास्तवमा जब भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई घाइते अवस्थामा भेटिन् तब नै टोकलेले त भूपेन्द्रलाई हस्पिटल लग्नु पर्दैन भनेर भनेका थिए। यो भूपेन्द्रले हामीलाई कति धेरै दुःख दियो, गलत आरोपहरू लगायो अनि हामी सबैजनालाई नराम्रो व्यवहार देखाएकै कारणले गर्दाखेरि भगवानले यसको बलि लगेको अनि भगवानले नै यसलाई सजाय दिएको हो। हामीले यसलाई हस्पिटलमा भर्ना गर्नु नै हुँदैन भन्ने सोच भने टोकलेले बनाएका थिए। अनि टोकले भने भूपेन्द्रलाई हस्पिटल नलगौँ, हामी हाम्रो काम गर्न जाउँ भनेर भनिरहँदा पनि भुन्टीको मनले मान्दैन। भुन्टीले भने अहिलेसम्म भूपेन्द्रसँग डिभोर्स भएको छैन, त्यही भएर उपचार गर्नको लागि त जसरी पनि हस्पिटल लग्नुपर्छ भनेर भुन्टीले भने जबरजस्ती गर्न सुरु गरेकी थिइन्। त्यही कारणले गर्दाखेरि भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई हस्पिटल लगेर अनि आफ्नो रगत समेत दिएर भुन्टीले भने त्यहाँनिर आफ्नो श्रीमान भूपेन्द्रको ज्यान भने बचाएकी थिइन्। अर्कोतिर भने भूपेन्द्रलाई भेट्न अनि हेर्नको लागि भने जेरी पनि हामीले त्यहाँनिर आएको देख्न सक्छौँ। ओ साथीहरू, भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने अनुहारमा लुगाहरू लगाएर या भनौँ आफ्नो अनुहार छोपेर हस्पिटलमा भूपेन्द्रलाई हेर्नको लागि आएको देख्न सक्छौँ। यसरी अन्जान व्यक्ति या भनौँ अन्जान मान्छे आफ्नो अनुहार पुरै छोपेर भूपेन्द्रलाई हेर्नको लागि हस्पिटलमा आएको देखिसकेपछि भुन्टीलाई पनि शङ्का लाग्न थाल्छ। हस्पिटलमा भने भुन्टीले को हो भनेर प्रश्न गर्दाखेरि जेरीले पनि आफू भूपेन्द्रको गर्लफ्रेन्ड भएको कुरा खुलाउँछिन्। यो कुरा थाहा पाइसकेपछि भुन्टी झन धेरै दुखी हुन्छिन्। यता भुन्टी भने भूपेन्द्रले जति नै दुःख दिए तापनि भूपेन्द्रको हेरविचार गर्नको लागि यसरी आफू यहाँ दुःख गरेर बसिरहँदा अनि विगतमा भने भूपेन्द्रले आफूलाई यसरी गलत आरोप लगाउनुमा त भूपेन्द्रको अर्कै केटीसँग चक्कर चलेको रहेछ भन्ने कुरा भुन्टीलाई पनि थाहा पाउँछ। यसरी अन्जान केटी आएर त्यसमाथि पनि आफ्नो मुख सबै लुक्ने गरी छोपेर आएर अनि आफू भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेको कुरा सुनिसकेपछि भुन्टी धेरै दुखी हुन्छिन्। त्यति मात्र नभएर आखिर यो केटीलाई भूपेन्द्र यो घरमा भूपेन्द्र यो हस्पिटलमा छ भन्ने कुरा कसरी थाहा भयो अनि यसरी आफ्नो अनुहारै लुकाएर किन आउनु पर्ने थियो? पक्कै पनि मेरो श्रीमान भूपेन्द्रलाई यो अवस्थामा पुर्याउनुमा यसैको केही हात हुन सक्छ भनेर भुन्टीले भने पनि त्यो केटीको पिछा गर्न थाल्छिन्। त्यो समयसम्ममा त जेरीले भने आफ्नो अनुहार देखाएकी थिएनन्, तर भुन्टीले भने पिछा गर्दै जान्छिन्। त्यस पछाडि भने भुन्टीले त्यो केटीले लगाएको मास्क या भनौँ टोपी खोलिदिँदा त्यहाँनिर जेरी हुन्छिन्। यसरी भुन्टीले भने जेरीको अनुहार पनि प्रत्यक्ष रूपमा देख्छिन् भने अर्कोतिर त्यहाँनिर भुन्टी अनि जेरीको पनि झगडा पर्न थाल्छ। यता भुन्टीलाई भने अगाडिदेखि नै शङ्का लागिसकेको थियो, पक्कै पनि यसैको कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा पुगेको हो भन्ने कुरा भने त्यहाँनिर उनलाई लागिसकेको थियो। यसरी लागिसकेपछि तेरै कारणले भूपेन्द्र यो अवस्थामा पुगेको, तैँले किन मेरो श्रीमान भूपेन्द्रलाई यो अवस्थामा पुर्याइस् भन्दै भुन्टीले जवाब खोज्दा जेरी भने त्यहाँबाट भागेको हामीले देख्न सक्छौँ। यसरी कसले अनि भूपेन्द्र यो हस्पिटलमा छ भनेर प्रश्न गर्दाखेरि जेरीले भने तिमीहरूकै परिवारको सदस्यले भनेको भनेर त्यहाँनिर झुटो कुरा समेत गर्छिन्, जुन कुरा एकदमै गलत थियो। त्यहाँनिर भने भूपेन्द्रको परिवारका अन्य सदस्यहरूलाई त जेरीको विषयमा केही पनि थाहा छँदै थिएन। भुवनले भने एकपटक भूपेन्द्रलाई त्यही केटीसँग घुम्नको लागि गएको मात्र देखेका थिए। भुन्टी सिरियलको अर्कोतिर भने यसरी भूपेन्द्र घाइते हुनुमा भुन्टीको नै हात छ भन्दै भुन्टीमाथि नै नयाँ अनि झुटो आरोप लागेको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा यसको आरोप बालकुमारी अनि भूमिका मिलेर भुन्टीमाथि नै लगाएका थिए। भूपेन्द्रले भुन्टीलाई घरबाट केही पनि नदिकन निकालिदिएको भनिसकेपछि भुन्टी कसरी फेरि हस्पिटलमा आई त? पक्कै पनि यो भुन्टीले भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्नको लागि अनि सम्पत्तिमा आफ्नो अंश खोज्नको लागि भूपेन्द्रमाथि यसरी कुटपिट गराएर घाइते गराएको हुनुपर्छ, नत्र भने भुन्टी कसरी हस्पिटलमा आउँछ अनि यसलाई भूपेन्द्र घाइते भएको कसरी थाहा हुन्छ भन्दै त्यहाँनिर बालकुमारी अनि भूमिकाले भने भुन्टीमाथि नै यसको आरोप लगाएको पनि हामीले देख्न सक्छौँ। यसरी बालकुमारी अनि भूमिकाले पनि विगतमा भुन्टीलाई धेरै दुःख दिने गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। अनि यसरी अहिले पनि बालकुमारी अनि भूमिकाले भने सर आएर भुन्टीमाथि नै यसको झुटो र गलत आरोप लगाएका छन्, जुन एकदमै गलत हो। बिचरा भुन्टीले त भूपेन्द्रको ज्यान बचाएकी थिइन्, आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाउने भुन्टीलाई फेरि पनि यस्तो गलत अनि झुटो आरोपहरू लागेको हामीले देख्न सक्छौँ। वास्तवमा बालकुमारी अनि भूमिका भने भूमिकाको बिहेको किनमेल गर्न अनि यही विषयमा सल्लाह गर्नको लागि र जेठो दाई या भनौँ भुवनलाई बिहेमा पैसा खर्च गर्न फकाउनको लागि उनीहरू भने सहर आएका थिए। तर सहर आइसकेपछि उनीहरूले भूपेन्द्रको अवस्थाको विषयमा बुझ्छन् अनि भुवनले पनि जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म भूमिकाको बिहे हुँदैन भनेर भन्छन्। बालकुमारी त आफ्नो छोरा भुवनलाई फकाउने कोसिस गरिरहेकी थिइन्। हामीले बेसारेको लामो समय भइसक्यो अनि यसरी पटक पटक बेसार्दा त्यो केटाले अर्कैसँग बिहे गर्न सक्छ, त्यही भएर भूपेन्द्र दाई त बिस्तारै निको हुनुहुन्छ, बिहे नै चाँडो गर्नुपर्छ भन्दै यसरी भूमिका र बालकुमारीले भने जबरजस्ती गर्न खोज्दा पनि अहिले मेरो अवस्थाको विषयमा तपाईँहरूलाई केही पनि थाहा छैन। भूपेन्द्रले त्यति धेरै पैसा लगेर सबै पैसा डुबायो, यही कारणले गर्दाखेरि घरमा पटक पटक मेरो श्रेयासँग झगडा परिरहेको छ। त्यही भएर जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म भूमिकाको बिहे गर्ने विषयमा त तपाईँहरूले कुरा गर्दै नगर्नु, तपाईँहरू थपक्क गाउँ जानु भन्दै त्यहाँनिर भुवनले पनि भन्छन् भने त्यही क्रममा बालकुमारी अनि भूमिकाले पक्कै पनि भुन्टीले नै भूपेन्द्रलाई यो अवस्थामा पुर्याएको होला भन्दै शङ्का गर्दै भुवनसँग पनि यो कुरा गर्छन्। जब भुवनले यो कुरा सुन्छन् भुवनलाई भने रिसले आगो आउँछ, किनभने भुन्टी कति धेरै असल अनि सोझी छिन् भन्ने कुरा भुवनलाई राम्रोसँग थाहा थियो। बालकुमारी अनि भूमिकाले भूपेन्द्रलाई यो अवस्थामा पुर्याउने त्यही भुन्टी हो भनेर गलत अनि झुटो आरोप लगाएको देख्दा उनी रिसले आगो भएर जताबाट पनि तपाईँहरूले भुन्टीलाई नै नराम्रो व्यवहार गर्ने, बिना प्रमाण भुन्टीमाथि यस्तो गलत आरोप नलगाउनु। यदि त्यही भुन्टी भएकी थिएन भने आज भूपेन्द्र मरिसकेको हुन्थ्यो। सही समयमा भुन्टीले भूपेन्द्रलाई हस्पिटलमा ल्याएर भर्ना गरेकै कारणले गर्दाखेरि भूपेन्द्र आज हामीमा जिउँदो छ। अनि यसरी तपाईँहरू भने जसले गुण लगायो त्यही माथि झुटो आरोप लगाउने, यो सबै तपाईँहरूकै कारणले गर्दाखेरि भएको। यदि तपाईँहरूले भुन्टीलाई बुझ्नुभएको थियो, भुन्टीलाई राम्रो व्यवहार गर्नुभएको थियो भने यो सब हुँदैन थियो होला। तपाईँहरूले भुन्टीलाई धोका दिनुभयो, दुःख दिनुभयो अनि भूपेन्द्रले पनि त्यसरी नै आफ्नी श्रीमती भुन्टीलाई दुःख दियो अनि अहिले भने त्यसैको परिणाम यो सब भोग्दैछ। यसो भन्दै त्यहाँनिर भुवनले भुन्टीको विषयमा गलत कुरा नगर्नु भनेर आफ्नी आमा र बहिनीलाई भन्छन्। त्यस पछाडि भने बालकुमारी अनि भूमिका दुवैजनालाई गाउँ जानको लागि भनेर भन्छन्। यसरी बिहेको सामान किन्न अनि बिहेको विषयमा छलफल गर्न भनेर सहर आएका बालकुमारी अनि भूमिका भने दुखी हुँदै गाउँ फर्किनु परेको छ। यसरी भूपेन्द्रको अवस्थाको कारणले गर्दाखेरि अहिले बिहे नगर्ने भनेर भुवनले भनिसकेपछि उनीहरू भने गाउँ फर्केका हुन् भने अर्कोतिर अहिले भने भीम पनि गाउँ फर्केका छन्। आफ्नी आमा अनि बहिनीसँगै भीम पनि गाउँ फर्केको हामीले देख्न सक्छौँ। वास्तवमा भीम भने सहरमा बस्ने कुनै काम नै थिएन। यता भीमले भने विगतमा भूपेन्द्रको पनि पछि लागेर बिजनेस चलाउन खोजे, तर राम्रोसँग पैसा कमाउन सकेनन्। अनि अहिले पनि भीमलाई भने दाइले मलाई व्यापार अनि बिजनेसको जिम्मेवारी दिन्छन् होला जस्तो लागेको थियो, तर श्रेयाले भने पटक पटक नराम्रो व्यवहार गरिसकेपछि अनि सहरकै घरमा पनि भीमलाई नोकर जस्तो व्यवहार गरिसकेपछि भने भीम अहिले गाउँ फर्कन बाध्य भएका हुन्। भूपेन्द्रलाई यस्तो अवस्थामा छाडेर भीम पनि अहिले भने आफ्नी आमा अनि बहिनीसँगै गाउँ फर्केको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रसँग भेट्न या भनौँ भूपेन्द्रलाई हेर्नको लागि जेरी भने अहिले हस्पिटलमै आएको हामीले देख्न सक्छौँ। जुन केटीको कारणले गर्दाखेरि अहिले भूपेन्द्र त्यो अवस्थामा छन्, त्यही केटी भने आफ्नो अनुहार लुकाएर अहिले भने मुख छोपेर हस्पिटलमा आएकी थिए। यसरी भूपेन्द्रलाई हेर्नको लागि हस्पिटलमा आएकी जेरीको भेट भने भुन्टीसँग हुन्छ। उता जेरीलाई भने हस्पिटलमा भुन्टी हुन सक्छ भन्ने विषयमा कुनै पनि जानकारी थिएन। त्यही भएर जेरी भने भूपेन्द्रलाई हेर्न अनि भूपेन्द्रको अवस्था कस्तो रहेछ भनेर बुझ्नको लागि अहिले भने उनी हस्पिटलमा आएकी थिइन्। अनि हस्पिटलमा उनले भने भूपेन्द्रलाई घाइते अवस्थामा हस्पिटलको बेडमा लडिरहेको देख्छिन्। उनले भूपेन्द्रलाई बोलाउँछिन्, तर भूपेन्द्रले भने केही पनि सुन्दैनन् अनि भूपेन्द्रले कुनै पनि जवाब फर्काउँदैनन्। यो देखेर जेरीलाई भने सायद भूपेन्द्र अहिले निदाएको रहेछ भन्ने लागेको थियो। जेरीलाई त अझैसम्म भूपेन्द्रको अवस्था कस्तो छ भन्ने विषयमा थाहा पनि छैन। बिचरा भूपेन्द्र अहिले धेरै घाइते छ भने भूपेन्द्रको स्वास्थ्य अवस्था पनि धेरै खराब भएको छ। अहिले भने भूपेन्द्र धेरै दुःखमा छ भन्ने कुरा जेरीले भने बुझ्न सकेकी नै छैन। यता जेरीलाई हस्पिटलमा देखिसकेपछि या भनौँ एकजना अन्जान महिलालाई भूपेन्द्रसँग भेट गर्न आएको देखेर अनि भूपेन्द्रलाई हेर्न आएको देखेर भुन्टीको मनमा पनि अनेक प्रश्नहरू खेल्न थाल्छ।
आखिर यो केटी को हो भनेर भुन्टीले पनि त्यो केटीलाई प्रश्न गर्दा उक्त केटी या भनौँ जेरीले भने आफू भूपेन्द्रको गर्लफ्रेन्ड रहेको कुरा खुलाउँछिन्। आफू भूपेन्द्रको गर्लफ्रेन्ड हो भन्ने कुरा सुन्ने बित्तिकै भुन्टी भने छाँगाबाट खसे जस्तै हुन्छिन्। भूपेन्द्रको अर्कै केटीहरूसँग सम्बन्ध रहेछ भन्ने कुरा भने भुन्टीलाई अझसम्म थाहा थिएन। त्यस पछाडि सबै कुराहरू छर्लङ्ग हुन्छ। सायद यही केटीसँग सम्बन्ध भएर नै पक्कै पनि भूपेन्द्रले म अनि टोकलेको सम्बन्धलाई नराम्रो नजरले हेरेका होलान् अनि जानी जानी मसँगको सम्बन्ध बिगार्न खोजेका होलान् भन्ने भुन्टीले सोचिन्। उक्त केटीले भने आफू भूपेन्द्रको गर्लफ्रेन्ड हो भनिसकेपछि भने त्यहाँनिर भुन्टी दुखी त हुन्छिन् नै, त्यति मात्र नभएर भुन्टीलाई भने शङ्का पनि लाग्न थाल्छ। आखिर यो केटीलाई भूपेन्द्र यही हस्पिटलमा भर्ना छ भन्ने कुरा कसरी थाहा भयो? पक्कै पनि भूपेन्द्रलाई यो अवस्था पुर्याउनुमा यो केटीको पनि केही न केही हात हुन सक्छ। त्यही भएर यो केटीलाई भूपेन्द्रको विषयमा यो सबै कुरा थाहा भयो अनि यो अहिले भने यहाँ आएकी छे भन्दै त्यहाँनिर भने भुन्टीलाई शङ्का लाग्न थाल्छ। यही कारणले गर्दाखेरि भुन्टीले भने त्यो केटीको पिछा गर्न थाल्छिन्। त्यो केटीको पिछा गर्दै जाँदा उक्त केटी भने भाग्न थाल्छे। यो देखेर भुन्टीले खेदाउँदै त्यो केटी या भनौँ जेरीलाई पक्रिन्छे अनि उसको अनुहारमा लगेको मास्क भने खोलिदिन्छिन्। त्यस पछाडि भने भुन्टीले भूपेन्द्र यही हस्पिटलमा छ भन्ने कुरा कसरी तँलाई थाहा भयो? यदि भूपेन्द्रलाई यो अवस्थामा पुर्याउने तै हो भने म तँलाई छोड्दिनँ भन्दै भुन्टीले त्यहाँनिर भने जेरीलाई थर्काउन थाल्छिन्। उता जेरीले भने तपाईँहरूकै परिवारको एकजना व्यक्तिले मलाई भनेको भनेर त्यहाँनिर कुरा लुकाउन खोज्छे, तर भुन्टीलाई राम्रोसँग थाहा थियो भूपेन्द्रको परिवारले यस्तो केही पनि गर्दैन भन्ने कुरा त्यहाँ भुन्टीले बुझेकी थिइन्। यता भुन्टीलाई राम्रोसँग थाहा भइसकेको हुन्छ पक्कै पनि भूपेन्द्रलाई यो अवस्थामा पुर्याउनुमा यही केटीको हात छ अनि यही केटीको कारणले गर्दाखेरि भूपेन्द्र अहिले यो अवस्थामा छन् भन्ने कुरा भने भुन्टीले बुझिसकेकी हुन्छिन्। त्यस पछाडि भने जेरी त्यहाँबाट भाग्छे अनि भुन्टी पनि हस्पिटलतिर फर्किन्छिन्। वास्तवमा भन्ने हो भने त्यही जेरीको बुवाले नै भूपेन्द्रमाथि कुटपिट गरेकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र यो अवस्थामा छन्। जेरीका बुवाले भूपेन्द्र अनि जेरीको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछन्। भूपेन्द्र अगाडिदेखि नै विवाहित पुरुष हो अनि त्यसमाथि पनि आफ्नै छोरीसँग सम्बन्ध गाँसिरहेको छ भन्ने कुरा जेरीका बुवाले थाहा पाइसकेपछि उसका बुवाले भने आफ्नो साथमा गुन्डाहरू ल्याएर यसरी भूपेन्द्रमाथि आक्रमण गराएका हुन्छन् या भनौँ भूपेन्द्रको ज्यान लिने षड्यन्त्र नै रचेर योजना नै बनाएर उनले भने यो सबै हरकत या भनौँ काम गरेका थिए। यही कारणले गर्दाखेरि यसरी अहिले भने भूपेन्द्र घाइते अवस्थामा अनि मृत्युको मुखमा पुगेर हस्पिटलमा भने भर्ना भएर बस्नु परेको छ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने हामीले यता भीमले भने गाउँ गएको त देख्यौँ नै, यता गाउँ जाने क्रममा भने बालकुमारी अनि भूमिका भने निराश पर्दै गाउँ फर्केको पनि देख्न सक्छौँ। हो साथीहरू, बालकुमारी भने अब गाउँभरि त्यति धेरै कुरा उडाउँदै मैले त गफ लगाएर छोरीको बिहेको लागि सामान किन्न हिँडेको भन्दै गाउँलेहरूलाई सुनाउँदै आएकी थिए, तर सामान भने किन्न नै पाएन। छोराहरू गतिला नभइसकेपछि अनि छोराहरूले पैसा नदिइसकेपछि सामान किन्न नपाइएको भन्दै त्यहाँनिर भने बालकुमारी गुनासो जनाउँदै थिइन्। भीम भने अहिले त मसँग केही पनि छैन अनि मैले कमाउन पनि सकेको छुइनँ, तपाईँलाई पैसा नदिने भनेको त्यही हुने खाने छोराहरूले हो, मसँग भने यस्ता कुरा नगर्नु भन्दै भीमले त्यहाँनिर भन्छ। त्यहीँनिर भने भीमले भूमिकाको बिहेको लागि उनीहरूलाई सुन उपहार दिनुपर्ने रहेछ भन्ने कुरा पनि थाहा पाउँछ। यता बालकुमारी भने आफ्नी छोरी भूमिकालाई सम्झाउँदै त टेन्सन नलि, म जसरी पनि तेरो बिहे त्यही केटासँग गरिदिन्छु भनेर भनि नै रहेकी हुन्छन् भने अर्कोतिर यता भीमले यो कुरा थाहा पाउने बित्तिकै भीम भने निराश हुन थाल्छ। यदि उनीहरूलाई हामीले उपहार दिने हो भने हाम्रो अनुसार दिन्छौँ, हामीले सक्ने अनुसार दिन्छौँ, उनीहरूले भने जस्तो उपहार कहाँ दिन सकिन्छ, त्यसमाथि पनि यसरी सुन्नै उपहार दिनुपर्ने भन्दै भीम भने त्यहाँ निराश हुन्छन्। अर्कोतिर भने बालकुमारीले म तेरो बिहे जसरी पनि गरिदिन्छु, भुवनले पैसा दिएन भने पनि गाउँ गएर घर जग्गा ब्याङ्कमा राखेर पैसा निकालेर भए पनि तेरो बिहे म त्यही केटासँग गरिदिन्छु, तैँले कुनै पनि चिन्ता लिनु पर्दैन भन्दै त्यहाँनिर भने बालकुमारीले भूमिकालाई भन्छन्।
यता भीम भने अब गाउँ जाने हो अनि त्यसरी नै घर जग्गा राखेर पैसा बुवासँग मागेर आफू भने अब सहरमा गएर व्यापार अनि बिजनेस गर्ने हो भन्ने सोचेका थिए। तर यसरी अहिले भने गाउँमा गएपछि भूमिकाको बिहेको लागि नै घर जग्गा धितोमा राख्ने भनिसकेपछि भीम त्यहाँनिर निराश पर्न थाल्छन्। यसरी दुईजना बहिनी अनि दाजुको सम्बन्ध पनि बिस्तारै बिग्रदै जान्छ। अब भने भूपेन्द्रको परिवारमा पनि गाउँमा पनि पैसाको विषयले ठुलै झगडा पर्न सक्ने सङ्केत भने हामीले देख्न सक्छौँ। अर्कोतिर यता भूपेन्द्रको कारणले गर्दाखेरि श्रेया अनि भुवनको झगडा परेको त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, अहिले भने श्रेया अनि भुवनको पटक पटक घरमा झगडा परिरहेको छ। भुवन भने घर आइपुगेका थिए। घरमा भने भुवनले आफू भूपेन्द्रलाई भेट गर्न अनि भूपेन्द्रको हेरविचार गर्नको लागि हस्पिटल जाने भनेर भनेका हुन्छन्। तर श्रेयालाई भने यो कुरा पटक्कै मन पर्दैन। श्रेयालाई यसरी भुवनले फेरि पनि आफ्नो भाइहरूसँग अगाडि सम्बन्ध बढाएको अनि भाइहरूलाई यसरी आफ्नो पैसा खर्च गरेर उपचार गरेको भने श्रेयालाई पटक्कै मन परेको थिएन अनि श्रेया फेरि पनि घरमा झगडा गर्न थाल्छे। यही कारणले गर्दाखेरि त्यहाँनिर भने हामीले भुवन अनि श्रेयाको घरमा धेरै पटक झगडा परेको पनि देख्न सक्छौँ भने उता बिचरा भुन्टी भने हस्पिटलमा एक्लै भूपेन्द्रको रेखदेख गर्दै हुन्छन्। त्यही क्रममा भने त्यहाँनिर डाक्टर आएर भुन्टीलाई औषधि किन्न भनेर औषधिको बिलहरू या भनौँ औषधिको नामहरू दिइसकेपछि सुरुमा त भुन्टीसँग कुनै पनि पैसा थिएन। भुन्टीसँग पैसा नभइसकेपछि उधारोमा पनि भुन्टीले औषधि किन्न खोजेकी थिइन्, तर उधारोमा पनि औषधि नपाइने भइसकेपछि त्यहाँनिर भने हामीले अर्कोतिर भुन्टीले भने भुवनलाई फोन गरेको देख्न सक्छौँ। भुवनलाई फोन गरेको देखिसकेपछि हामीले उक्त फोन भने श्रेयाले उठाउन पुग्छिन्। यसरी भुन्टीले त्यहाँनिर भने भूपेन्द्रको औषधि किन्नको लागि दाइलाई पठाइदिनु भनेर भन्दा श्रेयाले भने अब भुवन हस्पिटल आउँदैन, आफ्नो श्रीमानको जसरी उपचार गर्ने हो त्यसरी नै गर। अब भने भूपेन्द्रको उपचारको लागि हामीलाई यहाँनिर पटक पटक फोन गर्ने नगर भन्दै त्यहाँनिर श्रेयाले भन्छिन्। यसरी श्रेयाले भुन्टीलाई थर्काउने क्रममा नै भुवन त्यहाँनिर आइपुग्छन्। भुवन त्यहाँनिर आइपुगेर भुन्टीसँग यसरी नराम्रो तरिकाले कुरा नगर, मैले अघि नै तिमीलाई भनिसकेको छु म हस्पिटल जान्छु भनेर। अहिले मेरो भाइ भूपेन्द्र मृत्युको मुखमा छ, भूपेन्द्रलाई मेरो आवश्यकता पर्ने भनेको नै अहिले हो अनि अहिले नै मैले भूपेन्द्रलाई साथ छोडेँ भने भूपेन्द्रको के हुन्छ होला अवस्था, ऊ जिउँदो बाँच्छ कि मृत्यु हुन्छ थाहा छैन। त्यही भएर जहिले पनि पैसा ठुलो कुरा होइन, कहिलेकाहीँ तिमीबाट मानवता पनि हामीले देखाउनु पर्छ। तिमीले पनि मानवताको हिसाबले सोचेर मात्र कुरा गर, त्यस पछाडि मात्र सबै कुरा सामान्य हुँदै जान्छ भन्दै त्यहाँनिर भने भुवनले पनि आफ्नै श्रीमती श्रेयालाई सम्झाउने कुरा गर्छन्। तर श्रेयाले भने सम्झिने अनि मानवता देखाउने त परको कुरा, श्रेयाले त आफूभन्दा ठुलो कोही पनि छैन, आफूभन्दा धनी, आफू जस्तो जान्ने बुझ्ने कोही पनि छैन भन्ने व्यवहार देखाउने गरेको त हामी सबैलाई थाहा छँदैछ। यही कारणले गर्दाखेरि नै त्यहाँनिर भने श्रेया अनि भुवनको एकदमै ठुलो झगडा पर्छ। श्रेयाले भने कि त तिमी भूपेन्द्रलाई भेट्न हस्पिटल गयौ भने म मेरो छोरालाई लिएर म अब माइत गएर बस्छु, अनि जबसम्म भने तिमीले अनि तिम्रो भाइले मैले विदेशमा दुःख गरेर कमाएको पैसा फिर्ता ब्याजसहित दिँदैनन् तबसम्म मलाई लिन नआउनु भन्दै त्यहाँनिर श्रेया भने आफ्नो छोरालाई नै लिएर माइतीतिर जाने कुरा गर्छिन्। यो सुनेर आफ्नो घरबार पनि बिग्रिने पर्यो भन्दै त्यहाँनिर भने भुवन धेरै दुखी अनि निराश हुन्छन्। भुवन धेरै दुखी अनि निराश हुँदै श्रेयालाई रोक्ने कोसिस गर्छन्, तर श्रेया भने झगडा गर्न अनि घर छोडेर जाने कुरा गर्न बन्द नै गर्दिनन्। यसरी श्रेयाले भने आफ्नो छोरालाई लिएर माइती जान खोजिरहँदा यता भुवनले भने श्रेयालाई रोकेर फकाउन थाल्छन्। श्रेयाले पनि केही समय त मानेकी थिइन्। अर्कोतिर त्यस पछाडि भने भुवन भूपेन्द्रलाई हेर्न अनि औषधि किन्नकै लागि भनेर उनी पनि अहिले भने हस्पिटलमा पुग्छन्। हस्पिटलमा पुगिसकेपछि सबैभन्दा सुरुमा त भुन्टीले एउटी केटी भूपेन्द्रलाई भेट्नको लागि आएकी थिए अनि त्यो केटीले आफू भूपेन्द्रको गर्लफ्रेन्ड हुँ भनेर भन्दै थिए। अहिलेसम्म हामीले भूपेन्द्रलाई यो अवस्थामा कसले पुर्यायो भन्ने कुरा पत्ता लगाउन पनि सकेका छैनौँ अनि त्यतातिर ध्यान पनि दिन सकेका छैनौँ।
मलाई त त्यही केटीले नै यो सबै गरेको हो जस्तो लाग्न थाल्यो, नत्र भने त्यो केटीलाई कसरी भूपेन्द्र यो हस्पिटलमा छ भन्ने कुरा थाहा हुन्छ। तपाईँले त्यो केटीलाई चिन्नुहुन्छ कि नै भनेर भुन्टीले प्रश्न गर्दा भुवनले भने आफूले त्यो केटीलाई एकपटक त देखेको थिएँ भन्ने कुरा थाहा थियो, तर भुवनले भने यो कुरा सुनाउँदैनन्। भुवनले भने आफूले उक्त केटीलाई नचिन्ने कुरा गर्छन् अनि भूपेन्द्रलाई यो अवस्थामा कसले पुर्यायो भन्ने कुरा त अब भूपेन्द्रको बोली आइसकेपछि नै थाहा हुन्छ भनेर त्यहाँनिर भने भुवनले भन्छन्। त्यस पछाडि भने डाक्टरसँग सल्लाह लिँदा सिनियर डाक्टर भोलि हेर्न आउँदै हुनुहुन्छ। यदि अब सबै कुरा सामान्य हुँदै गयो भने हामीले भूपेन्द्रलाई भने हस्पिटलमा नै लगेर हेरविचार पनि गर्न सक्छौँ भन्दै त्यहाँनिर भने डाक्टरहरूले भन्छन्। यो कुरा सुनेर अलिक भुन्टी अनि भुवनको मनमा भने थोरै भने शान्ति पलाएको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र यस्तो अवस्थामा छन् कि जहाँनिर भूपेन्द्रलाई सबै घर परिवारका सदस्य विशेष गरी आफन्तको साथ अनि सहयोग चाहिएको छ। भूपेन्द्र राम्रोसँग हिन्डुल गर्न सक्दैनन्, हिन्डुल गर्न सक्दै सक्दैनन् अनि उनको आवाज आउँदै आउँदैन। यही कारणले गर्दाखेरि भुन्टीले भने भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर बसिरहेकी छिन्। साथीहरू, के अब भने भूपेन्द्रलाई यसरी हस्पिटलबाट घर ल्याइसकेपछि भूपेन्द्रको स्वास्थ्य अवस्था राम्रो हुन्छ होला अनि भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रले फेरि पनि भुन्टीलाई त्यसरी नै नराम्रो व्यवहार देखाउने त होइनन्। तपाईहरूलाई के लाग्छ? अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुन्छ होला कि भूपेन्द्रले फेरि पनि भुन्टीलाई विगतमा देखाउने जस्तै नराम्रो व्यवहार देखाएर भुन्टीलाई फेरि पनि दुःख अनि पीडा दिन्छन् होला त? यता टोकले भने हस्पिटलमा आएर पटक पटक भुन्टीलाई तिमी भूपेन्द्रको हेरविचार गर्नको लागि नबस, भूपेन्द्रले फेरि पनि तिमीलाई पछि गएर नराम्रो व्यवहार गर्छ अनि दुखी अनि निराश हुनुपर्ने तिमी नै हौ। त्यही भएर अब त भोलि भूपेन्द्रलाई हस्पिटलबाट घर पनि लग्न मिल्छ अरे। यसरी भोलि नै डिस्चार्ज दिने भइसकेपछि त तिमी अब फर्किँदा हुन्छ भन्दै टोकलेले भनेका थिए, तर फेरि पनि भुन्टी भने फर्किन मान्दिनन्। उहाँ हिन्डुल गर्न सक्नुहुँदैन, आफै खान सक्नुहुँदैन। भूपेन्द्रको स्याहार सुसार गर्नको लागि म भने भूपेन्द्रसँगै जान्छु भन्दै त्यहाँनिर भुन्टीले भने भन्छन्। यो कुरा देखेर अनि भुन्टीको यस्तो व्यवहार देखेर भने टोकले आफ्नी बहिनी भुन्टीसँग धेरै रिसाएको हामीले देख्न सक्छौँ। साथीहरू, अब भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रले के आफ्नी श्रीमती भुन्टीलाई राम्रो व्यवहार गर्छन् होला कि भूपेन्द्रले फेरि पनि त्यही जेरीसँग लागेर भुन्टीलाई धोका दिने काम गर्छन् होला त? भुन्टीले यसरी भूपेन्द्रको हेरविचार गरेको तपाईहरूलाई ठिक लागेको छ कि बेठिक? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।